छौँ। तर पनि एजेन्डा चाहिँ हाम्रो 7वटा मात्रै छ। त्योभित्र विविधमा चाहिँ त्यसलाई दुईटा टुक्रामा हामीले विभाजन गरेका छौँ र 7वटा एजेन्डा सहितको आजको यो 25औं नगर कार्यपालिकाको बैठक को अध्यक्षता आदरणीय काठमाडौँ महानगरपालिकाका नगर प्रमुखज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिन म अनुरोध गर्दै यो 25औं नगर कार्यपालिकाको बैठक को एजेन्डासहित यो बैठकको प्रारम्भ गरिदिनु हुन पनि म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। हस्, thank you.
हुन्छ, त्यो उहाँले जानकारी दिनुहुन्छ यो बैठकको एजेन्डा सकिएपछि। त्यो अनि मेरो अफिसमा आएर सोध्नुभयो भइहाल्यो नि, कार्यपालिकामा सोध्दै पर्दैन। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको 25औं कार्यपालिका बैठकमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, प्रस्ताव नम्बर 1 मा रहेको जनप्रतिनिधि सम्बन्धी विधेयक जुन प्रदेशमा पनि गएको थियो र विभिन्न नगरसभाहरूमा पनि वडा सदस्य सम्बन्धी जुन प्रश्न उठिरहन्छ त्यो सम्बन्धी चाहिँ प्रदेशले स्वीकृति दिएको छ र अब हामीले यो कार्यपालिका मार्फत नगरसभामा लानुपर्छ। त्यो प्रस्ताव नम्बर 1 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 2 मा रहेको काठमाडौँ महानगरपालिका विधायन समितिबाट पेश हुन आएको सहकारी नियमावली विधायन समितिलाई पेश गर्न हुन अनुरोध गर्दछु। प्रस्ताव नम्बर 2 विधायन समितिलाई पेश गर्नु हुन अनुरोध गर्दछु।
धन्यवाद। आजको यस बैठकका अध्यक्ष प्रमुख काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण कार्यपालिका सदस्य साथीहरू, आज हामीले यो एजेन्डा अनुसारको काठमाडौँ महानगरपालिका सहकारी नियमावली 2080 हामीले तयार गरेका छौँ। यसमा परिच्छेद 14 दफा 69 अनुसूची 10 व्यवस्था गरेर हामीले चाहिँ यो तयारी गरेका छौँ। परिच्छेद 1 मा प्रारम्भिक र परिभाषा सम्बन्धी व्याख्या गरेका छौँ। म सर्टकटमा मात्र कुनै कुनै विषय चाहिँ राख्छु। सब यहाँहरूको हातमा यो नियमावली भएकोले चाहिँ अब यो धेरै लामो परिराख्नुभन्दा यहाँलाई चाहिँ सबै जानकारी भएकोले महत्त्वपूर्ण विषय मात्र म व्याख्या गर्नेछु। अन्य विषयमा चाहिँ म यहाँलाई चाहिँ सारांश रूपमा चाहिँ जानकारी गराउनेछु। त्यस्तै परिच्छेद 2 मा संस्थाको गठन, दर्ता र सञ्चालन सम्बन्धी संस्थाको गठन, बचत तथा ऋण सहकारी संस्था, दर्ताको आधार, पेश गर्नुपर्ने विवरण, कार्यक्षेत्र विस्तार, विषय परिवर्तनको व्याख्या, व्यवस्था, कारोबार व्यवस्था, व्यवसाय उद्योग वा परियोजना सञ्चालनको आधार, उत्पत्ति प्रमाणपत्र जारी गर्ने प्रक्रिया र आधार, संस्थाको विनियमबारे व्यवस्था गरेका छौँ। त्यस्तै परिच्छेद 3 मा संस्थाको गठन, दर्ता तथा सञ्चालन सम्बन्धमा सङ्घको गठन र को प्रक्रियाको विषयमा हामीले यसमा चाहिँ बुँदाहरू राखेर चाहिँ व्याख्या गरेका छौँ। त्यस्तै परिच्छेद 4 मा समिति सम्बन्धी व्यवस्थामा समितिको बैठक कसरी जाने, समितिको काम कर्तव्य अधिकार सम्बन्धमा तदर्थ समिति गठनको प्रक्रिया, लेखा सुपरिवेक्षण समितिका पदाधिकारीहरूको योग्यताको विषयमा हामीले व्याख्या गरेका छौँ। त्यस्तै परिच्छेद 5 मा बचत तथा ऋणको परिचालन सम्बन्धमा सदस्यहरूको रकम फिर्ता हामीले कसरी गर्नुपर्छ र यसलाई हामीले कसरी गर्न सकिन्छ भन्ने चाहिँ हामीले व्याख्या गरेका छौँ। त्यस्तै परिच्छेद 6 मा कोष सम्बन्धी व्यवस्थाकोमा हामीले संरक्षित पुँजी फिर्ता कोष रकम वितरण कसरी गर्ने भन्ने विषयमा चाहिँ हामीले व्याख्या गरेका छौँ भने महानगर सहकारी प्रवर्धन कोष स्थापना गर्ने, अन्य कोष सम्बन्धी व्यवस्था अभिलेख राख्ने सम्बन्धमा चाहिँ हामीले यसमा व्यवस्था गरेका छौँ। त्यस्तै परिच्छेद 7 मा छुट सुविधा र सहुलियत सम्बन्धमा कसरी जान सक्छ भन्ने चाहिँ यसमा चाहिँ आधारहरू चाहिँ स्पष्ट पारेर चाहिँ हामीले चाहिँ यसमा व्यवस्था गरेका छौँ। त्यस्तै परिच्छेद 8 मा ऋण असुली तथा बाँकी बक्यौदा सम्बन्धमा बाँकी बक्यौदा र ऋण असुली गर्ने विधि र प्रक्रिया, लिलाम बिक्री स्थगित गर्ने सम्बन्धमा जायजेठाबाट चाहिँ असुल उपर गर्ने बारे, बेचबिखन, बिक्री र लिलाममा लिजमा दिन नहुने बारे, त्यस्तै लिलाम सकार्ने, लिलाम बिक्री नभएको जायजेठा सहकारीको संस्थाको स्वामित्वमा रहने बारे, जायजेठा फिर्ता दिनुपर्ने बारे र कालो सूचीमा कसरी जान्छ भन्ने सम्बन्धमा चाहिँ हामीले यसमा चाहिँ व्यवस्था गरेका छौँ। त्यस्तै परिच्छेद 9 मा एकीकरण, विघटन र दर्ता खारेज सम्बन्धमा चाहिँ पूर्व सहमति लिनुपर्ने व्यवस्था हामीले गरेका छौँ। परिच्छेद 10 मा चाहिँ लिक्विडेसन सम्बन्धी व्यवस्थामा लिक्विडेटर नियुक्ति गर्ने, काम कर्तव्य, उसको काम कर्तव्य र अधिकारको बारे र दर्ता अधिकारीको अधिकारको बारे र दायित्व भुक्तानी र सम्पत्ति उपभोग कसरी गर्ने भन्ने सम्बन्धमा चाहिँ हामीले यसमा व्यवस्था गरेका छौँ। त्यस्तै परिच्छेद 11 मा बचत तथा कर्जा सुरक्षण सम्बन्धमा आवश्यक चाहिँ संरक्षण कोषको स्थापना र सञ्चालनबारे चाहिँ हामीले चाहिँ यसमा व्यवस्था गरेका छौँ। त्यस्तै परिच्छेद 12 मा निरीक्षण तथा अनुगमन सम्बन्धी विशेष व्यवस्थामा सघन अनुगमन गर्ने व्यवस्था, वार्षिक प्रतिवेदनमा समावेश हुनुपर्ने विवरणबारे चाहिँ हामीले चाहिँ यसमा व्यवस्था गरेका छौँ। त्यस्तै परिच्छेद 13 मा समस्याग्रस्त संस्था र सङ्घ सम्बन्धमा चाहिँ यहाँलाई यो अहिले जुन ज्वलन्त रूपमा चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका मात्र होइन, देशैभरिको चाहिँ यो सहकारी संस्थाको चाहिँ जुन समस्याहरू आइरहेको छ, यसलाई चाहिँ यो समस्याग्रस्त सहकारी संस्थालाई व्यवस्थापन कसरी गर्ने वा त्यो सङ्घलाई चाहिँ अब कसरी चाहिँ जानुपर्छ भन्ने सम्बन्धमा यो विषय चाहिँ म यहाँलाई चाहिँ अलिकति इन डिटेल्स चाहिँ कुराहरू राख्न म अनुमति चाहन्छु। मेजर मेजर विषय मात्र म यहाँहरूसँग राख्छु। सङ्घ वा सङ्घ समस्याग्रस्त भएको घोषणा गर्न सक्नेमा 1 नम्बर दफा 42 पेज परिच्छेद 13 को पेज नम्बर 23 मा छ यो। यस नियमावली बमोजिम गरिएको निरीक्षण वा हिसाब जाँच कुनै संस्था वा सङ्घमा देखाएको अवस्था विद्यमान रहेको देखिएमा विभागले त्यस्तो संस्था वा सङ्घलाई समस्याग्रस्त संस्था वा सङ्घको रूपमा घोषणा गर्न प्रमुख प्रशासकीय अधिकृत समक्ष सिफारिस गर्नेछ भन्ने चाहिँ हामीले व्यवस्था गरेका छौँ। यो समस्याग्रस्त सहकारी अहिले भएको सम्बन्धमा कसरी जानको लागि चाहिँ यो बाटो हामीले बनाएको भयो। सदस्यहरूको हित विपरीत हुने गरी कुनै कार्य गरेमा संस्था वा सङ्घ पुरा गर्नुपर्ने वित्तीय दायित्व पुरा नगरेको वा भुक्तानी गर्नुपर्ने दायित्व भुक्तानी गर्न नसकेको वा भुक्तानी गर्न नसक्ने अवस्था भएको अवस्थामा सदस्यहरूको बचत निर्धारित शर्त बमोजिम फिर्ता गर्न नसकेको, ऐन र ऐन अन्तर्गत बनेको यस नियमावली तथा अन्य कानुनहरू विपरीत हुने गरी संस्था वा सङ्घ सञ्चालन भएको, संस्था वा सङ्घ दामासाहीमा पर्न सक्ने अवस्थामा भएको वा उल्लेखित रूपमा गम्भीर आर्थिक कठिनाई भोगिरहेको र कुनै सङ्घ संस्था वा सङ्घ सदस्यको बचत रकम फिर्ता गर्नुपर्ने अवस्थामा फिर्ता नगरेको भनी त्यस्तो सङ्घ संस्था वा सङ्घका कम्तीमा 25 जना वा 20% सदस्यहरू दर्ता गर्ने अधिकारी समक्ष निवेदन दिएकोमा छानबिन गर्दा खण्ड क देखि ङ सम्मको कुनै अवस्था विद्यमान भएको देखिएमा यसलाई चाहिँ हामी चाहिँ यो सङ्कटग्रस्त रूपमा चाहिँ घोषणा गर्न सकिने भन्ने व्यवस्था हामीले गरेका छौँ। त्यस्तै उपनियम यो 2 देखि 5 6 सम्म चाहिँ हामीले यस विषयमा व्याख्या गरेका छौँ। त्यस्तै व्यवस्थापन यस्तो अवस्थामा जुन चाहिँ यो सङ्कटग्रस्त सहकारीको अवस्था देखिएको अवस्थामा चाहिँ त्यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ हामी व्यवस्थापन समिति गठन गर्छौँ। त्यो व्यवस्थापन समिति यसरी गठन हुनेछ। ऐन र यस नियम बमोजिम कुनै संस्था वा सङ्घलाई समस्याग्रस्त संस्था वा सङ्घको रूपमा घोषणा गरिएकोमा त्यस्ता समस्याग्रस्त संस्था वा सङ्घको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी सम्बन्धी कार्य गर्न कार्यपालिकाले एक व्यवस्थापन समिति गठन गर्नेछ। 2 नम्बरमा ऐनको दफा 78 मा व्याख्या व्यवस्था भए बमोजिम समस्याग्रस्त सहकारी व्यवस्थापन सम्बन्धी कार्य गर्न देहाय बमोजिम व्यवस्थापन समिति गठन गरिनेछ भनेर चाहिँ हामीले यसमा विशेष गरी चाहिँ 5 जवान रहने एउटा समिति हामीले चाहिँ परिकल्पना गरेको छौँ। यो प्रस्तावित रूपमा हो। कम्तीमा जिल्ला अदालतको न्यायाधीश भइसकेको वा नेपाल सरकारको कम्तीमा सहसचिवबाट सेवानिवृत्ति व्यक्ति अध्यक्ष रहने, अधिकृत द्वितीय वा 9औं तह वा सोभन्दा माथि रही सरकारी क्षेत्रमा काम गरेको सेवानिवृत्ति कर्मचारी एकजना सदस्य रहने, बैङ्क तथा वित्तीय संस्थामा कम्तीमा 9औं तह वा सो सरहको पदमा वा चार्टर्ड एकाउन्टेन्ट भई कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति एकजना सदस्य रहने। यो चाहिँ बाहिरबाट चाहिँ रहने भयो, हामीले एक्सपर्टिज हायर गर्ने हो। त्यस्तै महानगर वा जिल्ला सहकारी सङ्घको प्रतिनिधि एकजना सदस्य रहन्छ र महानगरपालिकाको कानुन प्रशासन समूहको कम्तीमा 8औं तहको अधिकृत कर्मचारी सदस्य सचिवको रूपमा कार्य गर्ने गरी चाहिँ हामीले चाहिँ 5 जवानको यो व्यवस्थापन समिति यो सङ्कटग्रस्त सहकारीलाई चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा व्यवस्थापन समिति परिकल्पना गरेर यहाँ प्रस्तावित रूपमा चाहिँ यो मस्यौदामा हामी पेश गरेका छौँ। यसै सम्बन्धमा अरू यिनीहरूको चाहिँ काम कर्तव्य अधिकार हामीले चाहिँ अरू कार्यहरू चाहिँ विभिन्न दफा उपदफा 3 देखि 10 सम्म चाहिँ हामीले चाहिँ यसमा व्याख्या गरेका यहाँले हेर्नुहोला। अन्य दफा 44 मा व्यवस्थापन समितिको काम कर्तव्यको अधिकारको सम्बन्धमा हामीले लगभग 15वटा बुँदामा हामीले व्याख्या गरेका छौँ। यहाँले चाहिँ पढ्न सक्नुहुन्छ। यो लामो पढ्यो भने यहाँलाई पनि अलिकति टाइमको समस्या होला भनेर मैले सबै क्लियरली पढ्न परेको यहाँलाई जानकारी गराउन चाहन्छु। अनि त्यसपछि दफा 45 मा लगत तयार गर्ने सम्बन्धमा नियम 50 को प्रयोजनको लागि व्यवस्थापन समितिले देहा बमोजिमको लगत तयार गर्नेछ। अब त्यो व्यवस्थापन समितिले के गर्छ भन्ने सवालमा यी विभिन्न अध्ययन र अनुसन्धान र त्यो गरेर चाहिँ उनीहरूले यस्तो चाहिँ किसिमले चाहिँ एउटा लगत तयार गर्नेछ। कमा समस्याग्रस्त सङ्घ संस्था सदस्य, बचतकर्ता, ऋणी वा संस्था वा सङ्घलाई भुक्तानी दिनुपर्ने व्यक्ति वा संस्थाको नाम नामेसीको, समस्याग्रस्त संस्था वा सङ्घको नाममा रहेका वा लगानी गरेको अपार्टमेन्ट लगायतका सम्पूर्ण अचल सम्पत्तिको, समस्याग्रस्त संस्था वा सङ्घको समितिको सदस्य, कर्मचारी वा निज परिवारको वा नाता सम्बन्ध भएको व्यक्तिका नाममा बैङ्क तथा वित्तीय संस्थाको खातामा रहेका नगद, सुन, चाँदी र सेयर लगानीको। त्यस्तै घमा समस्याग्रस्त संस्था वा सङ्घ ऋण प्राप्त गर्नका लागि ढिटोमा राखेका जग्गा जमिन र भवनको र ङमा समस्याग्रस्त संस्था वा सङ्घको स्वदेशी वा तथा विदेशमा जुनसुकै स्थानमा रहेको चल अचल सम्पत्ति चाहिँ उनीहरूले चाहिँ यो लगत तयार गर्नेछ। यो समस्याग्रस्त संस्था व्यवस्थापन समितिले यी कामहरू गर्नेछन्। र त्यसपछि दफा 46 मा दायित्व भुक्तानी गर्न सम्बन्धी व्यवस्थामा हामीले व्यवस्थापन समितिले समस्याग्रस्त संस्था वा सङ्घको दायित्व भुक्तानी गर्नको लागि देहा बमोजिमको प्राथमिकता कायम गर्नुपर्नेछ भन्ने चाहिँ हामीले व्यवस्था गरेका छौँ। बचत जम्मा गर्दा बचत निर्धारित शर्त बमोजिम सदस्यलाई बचत भुक्तानी। खमा कस्तो त्यस्तो संस्था वा सङ्घको जायजेठा यस नियम बमोजिमको सम्पत्ति सरकारी बाँकी बक्यौता वा कुनै हकदाबी भएमा त्यस्तो बाँकी बक्यौता वा हकदाबीको रकम भुक्तानी। समस्याग्रस्त संस्था वा सङ्घलाई अपार्टमेन्ट वा जग्गाको लागि अग्रिम रूपमा रकम बुझाउने व्यक्तिहरूको भुक्तानी र समस्याग्रस्त संस्था वा सङ्घका साहुहरूलाई रकम भुक्तानी गरी चाहिँ हामीले चाहिँ यो चारवटा व्यवस्था गरी चाहिँ दायित्व भुक्तानी गर्न सक्ने चाहिँ व्यवस्था गरेका छौँ भने अनि उपदफा 2 मा त्यही विषयमा चाहिँ हामीले व्याख्या गरेका छौँ। अनि दफा 47 मा अधिकार सुम्पन सक्ने गरी हामीले व्यवस्थापन समितिले समस्याग्रस्त संस्था वा सङ्घको सम्पत्ति
अध्यक्षज्यू, यो 2 दिन अगाडि नै सबैलाई गइसकेको छ, त्यही भएर यो सम्बन्धी कसैलाई कमेन्ट छ भनेर चाहिँ सोधिदिनु होला। यो पढिसक्नु भएको छ सबैजनाले, यो विषयमा कसैलाई छलफल गर्न मन छ कि छैन भनेर चाहिँ तपाईँले बुझ्नुभयो हुन्छ।
ए हुन्छ, हजुर हजुर, ए हुन्छ। यसै अघि चाहिँ यो गरी चाहिँ हामीले चाहिँ जम्मा यो दफा चाहिँ 56 जम्मा दफा 59 सम्म यो समस्याग्रस्त सहकारी सम्बन्धीमा चाहिँ व्यवस्थापनको लागि चाहिँ हामीले दफावार चाहिँ हामीले चाहिँ व्यवस्था गरेका छौँ। यस सम्बन्धमा यहाँहरूको चाहिँ कुनै छ भए टिपोट गरिदिनु होला। यो अन्तिममा हामी यो परिच्छेद 14 मा चाहिँ विभिन्न विषय भन्दाखेरि स्थिरीकरण कोष सम्बन्धी व्यवस्था, छुट सुविधा र सहुलियत प्राप्त सम्बन्धी व्यवस्था, दर्ता गर्ने अधिकारीको काम कर्तव्य अधिकार सम्बन्धमा, अन्तर सरकारी कारोबार सम्बन्धमा दण्ड सजाय, मुद्दाको प्रतिरक्षा सम्बन्धी व्यवस्था, जानकारी दिनुपर्ने र अभिलेख राख्नुपर्ने, नियमावली संशोधन गर्न सक्ने भन्नासाथै हामीले यो नियमावली संशोधन चाहिँ कार्यपालिकाले मात्र गर्न सक्ने व्यवस्था गरेका छौँ। मापदण्ड निर्देशक वा कार्यविधि बनाउन सक्ने पनि कार्यपालिकाले नै मात्र गर्न सक्ने गरी व्यवस्था गरेका छौँ भने यसमा अन्य अन्तमा चाहिँ सङ्घीय तथा प्रदेश कानुन बमोजिम हुने गरी यस नियमावलीमा उल्लेखित नभएका तर सङ्घीय तथा प्रदेश कानुनमा व्यवस्था गरिएका कुराहरू सोही कानुन बमोजिम हुनेछ भन्ने चाहिँ यसरी 69 बुँदामा चाहिँ हामी दफामा हामीले चाहिँ यो चाहिँ नियमावली चाहिँ गरेका छौँ। यहाँलाई चाहिँ यो प्रस्तावित रूपमा आएको यो कानुन चाहिँ यो अन्तिम होइन, यसमा यहाँबाट चाहिँ अन्तिम छलफल गरेर केही संशोधन गर्नुपर्ने या केही यसमा थपघट गर्नुपर्ने भए त्यो चिज चाहिँ यहाँबाट आइयो भने त्यही अनुसार नै हामी बृहत रूपमा छलफल गरेर चाहिँ यसलाई अन्तिम रूप दिई आज चाहिँ यो पास गरिदिनु हुन पेस गर्दछु। धन्यवाद।
केही छ?
थोरै मेयर साहब, म एउटा म गरौँ कि मेयर साहब, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, यो नियमावलीमा एउटा कुरा मैले अध्यक्षज्यूलाई अघि नै पनि फोनमा चाहिँ भनेको थिएँ।
यो व्यवस्थापन समिति गठन गर्न सक्नेछ भन्ने प्रावधान चाहिँ छ। व्यवस्थापन समिति पनि चाहिँ गठन गर्ने, त्यसको चाहिँ यो दायित्व छ नि, दायित्व अब यो अध्यक्षको चाहिँ 1,50,000, सदस्यको चाहिँ 1 लाख होइन, त्यो चाहिँ अलिकति पारिश्रमिक पनि त्यहाँ चाहिँ उल्लेख गरिरहेको छ। त्यो चाहिँ महानगरपालिका कार्यपालिकाले गठन गरिसकेपछि महानगरपालिकाले खर्च गर्ने हो कि सङ्कटग्रस्त त्यो सहकारी अथवा अन्य सङ्घ संस्थाको चाहिँ सम्पत्तिबाट चाहिँ तपाईँको चाहिँ खर्च गर्ने हो कि होइन, त्यो कुरा चाहिँ अब यहाँ त धेरैवटा सङ्कटग्रस्त छन् अहिले, धेरैवटा समिति गठन गर्न पर्ने होला व्यवस्थापन समिति होइन। त्यो पुरै चाहिँ अब सङ्कटग्रस्त भयो सहकारी खाएर भाग्ने, अब उनका मालिकहरूको दायित्व पनि महानगरपालिकाले लिएर एउटा व्यवस्थापन समिति गठन गरेर 1.5 लाख रुपियाँ 1 लाख रुपियाँ दिएर 5 जना 7 जना समिति गठन गरेर व्यवस्थापन गर्ने हो कि त्यहीबाट त्यो ब्याङ्किङ क्षेत्रको जस्तै ब्याङ्कहरूमा पनि त्यस्तै हुन्छ होइन, त्यसरी गर्ने हो के हो? यो खास चाहिँ यो अलिकति अपुरो भयो कि जस्तो लाग्यो मलाई, त्यो चाहिँ स्पष्ट पारिदिन चाहिँ अनुरोध गर्न चाहन्छु।
अरू के छ सबैको चाहिँ सुनौ।
सँगै हामीले किन चाहिँ जिल्ला अदालतको न्यायाधीश भइसकेको नै अनि नेपाल सरकारको चाहिँ सहसचिव नै हामीले यसमा टोकेका छौँ। अनि अहिले जुन समस्या छ काठमाडौँ महानगरपालिकाभित्र आइरहेको छ र हामीले यो दायराभित्र बाहिर पठाइसकेपछि यहाँ चाहिँ हाम्रो जिम्मेवारी के रहन्छ? त्यसै पनि त सहकारी सङ्घको सँग आबद्ध भएका छन्, प्रदेशसँग आबद्ध भएका छन्, थोरै मात्र हामीसँग चाहिँ स्थानीय सरकारसँग, वडासँग, महानगरसँग चाहिँ सम्बन्ध भएका छन्। त्यस कारणले गर्दाखेरि यसलाई नै रोज्नुको कारण के हो? हामीले चाहिँ काम गर्नु खोज्या हो कि अरूलाई अघि भने जस्तै अब त्यो तलब पनि हामी दिन खोज्या हो कि यसले हामीले झन् धेरै वर्णन गर्दैन र यो।
अरू केही?
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यूहरू लगायत सम्पूर्ण विभागीय प्रमुख साथीहरू, अब यहाँ कुरो उठेको चाहिँ यो सहकारी ऐन र नियमावली। अब सहकारीमा चाहिँ अहिले जम्मा तीन किसिमका सहकारी ऐनहरू छन्। एउटा चाहिँ सङ्घीय सहकारी ऐन, अर्को प्रदेश सहकारी ऐन, अनि अर्को स्थानीय तहको लागि प्रत्येक स्थानीय तहहरूले चाहिँ बनाउने चाहिँ सहकारी ऐन। र प्रदेश र सङ्घीय सहकारी ऐनहरूमा चाहिँ यो सहकारी व्यवस्थापन समितिको अध्यक्ष चाहिँ न्यायाधीश भइसकेको व्यक्ति नै चाहिँ रहने चाहिँ प्रावधान छ त्यहाँ। किनभने यो सहकारी व्यवस्थापन समितिमा समितिको अधिकार चाहिँ के हुन्छ भने त्यो व्यवस्थापन समिति गठन भइसकेपछि चाहिँ त्यहाँको त्यो सहकारीको सञ्चालक समितिका सम्पूर्ण सदस्यहरूले चाहिँ भएको अधिकार सञ्चालक समितिमा नै भएको अधिकार पनि त्यो व्यवस्थापन समितिले प्रयोग गर्छ। लेखा सुपरिवेक्षण समितिले चाहिँ सँग भएको अधिकार पनि त्यो व्यवस्थापन समितिले प्रयोग गर्छ। अनि त्यस्तै त्यो सहकारीको कुनै चाहिँ आफन्तहरू सहकारीका सञ्चालकहरू छन् भने त्यसलाई गर्न सक्ने प्रदेश र अनि त्यसपछि तलबको सम्बन्धमा चाहिँ हाम्रो व्यवस्थापन समिति चाहिँ एउटै हुन्छ, महानगरपालिकाको सहकारी व्यवस्थापन समिति एउटै हुन्छ। अनि हाम्रो महानगरपालिका सहकारी प्रवर्धन कोष भनेर एउटा कोषको चाहिँ व्यवस्था गर्न लागिरहेको छ यसमा। अनि त्यो कोषमा चाहिँ कार्यपालिकाले समस्याग्रस्त सहकारी घोषणा गर्दाखेरि नै चाहिँ त्यो सहकारी व्यवस्थापन त्यो सहकारी संस्थाबाट के कति रकम चाहिँ त्यहाँबाट चाहिँ लिने भन्ने कुरो पनि त्यही बेलामा नै त्यो तय गरेर अनि त्यसपछि त्यो कोषमा जम्मा गर्ने र सम्पूर्ण महानगरपालिकाभरिको चाहिँ सहकारी संस्थाहरूको चाहिँ त्यस्ता रकमहरू कोषमा जम्मा हुन्छ अनि एकमुष्ट खर्च हुन्छ।
एकछिन
यो 2 नम्बरको प्रस्तावमा धेरैजना क्लियर नहुनु भएको भएर यसलाई थप छलफल गरेपछि अर्कोचोटि कार्यपालिकामा ल्याउँ।
म एउटा यो सानो सानो सवाल, यो वास्तवमा सङ्घीय ऐन र प्रदेश ऐन अनुसार बनाएको देखियो। वडा स्तरमा चाहिँ सहकारी समस्याग्रस्त छ, वडा स्तरको लागि चाहिँ न्यायाधीश भइसकेको मान्छे आउँछ त?
वडा स्तरको लागि छैन। त्यो चाहिँ
त्यो वडा स्तरको समस्यै वडामा छ। तपाईँले सङ्घीय र प्रदेशको लागि बनाउने हो र
यस्तो यो व्यवस्थापन समितिको अध्यक्ष चाहिँ केन्द्रमा एउटा मात्रै हुन्छ, त्यो चाहिँ त्यो हो। अनि त्यसपछि त्यो व्यवस्थापन समितिले वडामा पनि त्यो उपसमिति गठन गर्न सक्ने प्रावधान हुन्छ।
हामीले बनाउनै पर्दैन। तपाईँले सङ्घीय सरकारले बनाइरहेको छ, हामी किन चाहियो?
ल ठिक छ।
हेलो, यसलाई अर्को
थोइ सम्बन्धीले व्यवस्था याफै थने दफा।
आदरणीय कार्यपालिका सदस्यज्यूहरू, यो यसमा चाहिँ थप छलफल गर्नुपर्ने देखिएकोले यसलाई चाहिँ अर्को कार्यपालिका नभए त्यसको पनि अर्को कार्यपालिका सबैजना क्लियर नभएसम्म यस्तो एजेन्डालाई चाहिँ क्लियर भएरै ल्याउँ भन्ने बुझाइ भएकोले प्रस्ताव नम्बर 3 मा जान चाहन्छु। काठमाडौँ महानगरपालिकालाई आवश्यक पर्ने मापदण्ड तथा कार्यविधि निर्माणका लागि सैद्धान्तिक सहमति दिने सम्बन्धमा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई राख्नुहुन्छ।
यो चाहिँ हजुर सैद्धान्तिक सहमति मात्रै हो। यसमा चाहिँ अहिले विभिन्न समितिहरूबाट विद्यालयको सम्पत्तिको व्यवस्थापन र संरक्षण सम्बन्धी कार्यविधि पनि निर्माण गर्नुपर्ने, त्यसै गरिकन पार्क संरक्षण सञ्चालन तथा व्यवस्थापन सम्बन्धी पनि एउटा कानुन बन्न पर्यो। महानगरपालिकाले 100 भन्दा बढी पार्कहरू बनाइसक्यो, त्योसँग सम्बन्धित कानुनको आवश्यकता महसुस गर्यो। र त्यसै गरिकन वातावरण समितिले चाहिँ ग्रिन एम्बुलेन्स सञ्चालन तथा व्यवस्थापन सम्बन्धी एउटा कार्यविधि बनाउनु पर्यो भनेर सैद्धान्तिक समितिको सहमतिको लागि मात्रै अहिले प्राप्त भएको छ, यो प्रस्ताव आएको छ। सैद्धान्तिक सहमति प्राप्त भइसकेपछि यसको ड्राफ्ट चाहिँ तयारी हुन्छ र फेरि कार्यपालिकामा आउँछ। सँगसँगै यो हजुर अब
यसमा चाहिँ एउटा थप्नु पर्ला जस्तो यसको साथसाथै हामीले नीति तथा कार्यक्रमलाई महानगरबाट ल्याउने भन्ने कुरा चाहिँ भएको छ।
हजुर
अहिलेसम्म विलम्ब पनि भयो, यो वर्ष नि भइरहेको छ। अब स्वयम्भूको विषयमा धेरै कुरा उठ्न थाल्यो लिएर अब त्यहाँ रकमको सम्बन्ध उठाएको सम्बन्धमा पनि वडा र त्यो महासमिति मिलोमतोमा छ कि भन्ने कुरा उठिया छ। वास्तवमा महानगर र वडाको चाहिँ कुनै स्वीकृति दिएको छैन। अहिले चाहिँ 72को संविधानले चाहिँ कुनै पनि चाहिँ शुल्कको निर्धारण चाहिँ अब प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकारले मात्र गर्न सक्छ। अब सङ्घ संस्था ऐन अनुसार दर्ता भएको त्यो महासमितिले त्यो शुल्क चाहिँ लिन सकिँदैन। त्यो बेला बखतमा मैले भन्दै आएको छ, यो चाहिँ कानुन सम्मत छैन, यसलाई कानुन सम्मत बनाउनु पर्छ भनेर भन्दै आइरहेको छौँ। त्यही सन्दर्भमा अब यो चाहिँ स्वयम्भू व्यवस्थापन सम्बन्धी पनि एउटा कार्यविधि यसमै थपिदिने हो कि, जसले चाहिँ हामीलाई चाहिँ किन भन्दा काम गर्न सहिलो पनि हुन्छ। र यो धेरै वडा र महासमिति खालि मिलेर खायो खायो भन्ने जस्तो यस्तो कुराहरू हल्ला धेरै भएको कारणले वास्तवमा वडा र महानगरले त्यो चाहिँ शुल्क उठाउने सहमति वडाले पनि दिएको छैन, महानगरले पनि दिएको छैन। 72को कानुनअनुसार, संविधानअनुसार त्यो सङ्घ संस्था ऐनअनुसार उठाउनै मिल्दैन, त्यो गैर कानुन छ। त्यसकारण यो एउटा कार्यविधि बनाएर अगाडि बढौँ जस्तो मलाई लाग्छ।
यसमा चाहिँ अध्यक्षज्यूले भन्नुभएको जस्तै अहिले हामीले स्वयम्भू संरक्षण विकास महासमिति भन्ने रहेछ, त्यो महासमितिलाई मैले नै हस्ताक्षर गरेर हिजो मात्रै 6वटा प्रश्नहरू सोधेर पठाएको छौँ। यो महासमितिले अहिलेसम्म गरेका काम, त्यसको लेखा परीक्षण, त्यसले पैसा उठाउने गरेको विषय, पैसा उठाउने अधिकार कहाँबाट प्राप्त भयो, कुन तहको सरकारले दियो आदि विषयहरूसहितको हामीले प्रश्न सोधेर पठाएका छौँ। र यो अहिले अध्यक्षज्यूले भन्नुभएको जस्तो यो सैद्धान्तिक समिति राख्ने विषयमा श्रीमान नगर प्रमुखज्यूले पनि यो राख्न पर्छ भन्नुभएको छ। यहाँ सहमति भयो भने यो सैद्धान्तिक समिति राख्ने विषय पनि अगाडि बढ्ने भयो। र मैले अघि 11 नम्बर वडा अध्यक्षज्यूले सुरुमै राख्नुभएको विषय प्रश्न पार्नको लागि नगर प्रमुखज्यूले मलाई भन्नुभएको छ। यो टेकु भवनको विषय चाहिँ के हो भने यो छोटकरीमा भन्दा चाहिँ यो टेकुको भवन हामीले कार्यादेश दिइसकेपछि निर्माण व्यवसायीले काम सुरु गर्नुभयो। उहाँले 13 करोड 38 लाख बराबरको काम गरिसकेर मूल्याङ्कन पनि भयो र त्यही क्रममै बिचमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हाम्रो त्यो मूल्याङ्कनको विधिलाई लिएर छानबिन भयो। छानबिनको क्रममा 5जना कर्मचारीहरू दोषी ठहर भएर विशेष अदालतबाट उहाँहरूको जागिर पनि गइसक्यो। र अहिले पछिल्लो पटक हामीलाई समस्या के परेको भने अब यो 70 करोडको प्रोजेक्ट हो, हाम्रो जम्मा जम्मी जमिन 6 रोपनी 4 आना जग्गा छ, 13 करोड 38 लाखको निर्माण व्यवसायीले काम गरिसकेको अवस्था छ। त्यो मूल्याङ्कनमा त्रुटिपूर्ण काम भयो भनेर कर्मचारीको चाहिँ जागिर गयो, तर त्यो मूल्याङ्कन मार्फत फेरि निर्माण व्यवसायीलाई दिएको कार्यादेश या उहाँले गरेको उनीहरूले गरेको कामलाई भुक्तान दिन मिल्ने कि नमिल्ने भन्ने सवालमा धेरै नै छलफल भयो। हामीले कानुनी सल्लाहकारहरूसँग पनि राय लियौँ।
कानुनी सल्लाहकारज्यूहरूले यो भुक्तान दिन मिल्दैन भन्नुभयो र अहिले पछिल्लो पटक चाहिँ निर्माण व्यवसायी आर्बिट्रेसनमा जानुभएको छ र त्यसको लागि हामीलाई प्रतिनिधि तोक्न पनि त्यहाँबाट आइसकेको छ मध्यस्थता कार्यालयबाट। यो चाहिँ अब यो आर्बिट्रेसनको प्रक्रियामा अगाडि गएको कुरो म जानकारी गराउन चाहन्छु।
प्रस्ताव नम्बर 3 मा सैद्धान्तिक सहमति दिने कुरा पेश गर्न चाहन्छु। स्वयम्भूको पनि थप्छौँ। स्वयम्भूको लागि हिजो पत्र काटिएको छ र भर्सक त्यसको सबै बुझेर काठमाडौँ महानगरपालिकाले नै अबदेखि स्वयम्भू सञ्चालन गर्ने भन्ने कुरामा पुगेका छौँ हामी। प्रस्ताव नम्बर 4 बौद्ध र पशुपति चाहिँ मन्त्रालय अन्तर्गत रहेछ। स्वयम्भू चाहिँ मन्त्रालय अन्तर्गत पनि छैन, महानगर अन्तर्गत पनि छैन, कसले चलाएको छ के छ थाहै छैन। अस्ति एउटा भिडियो हेरेको, त्यो भिडियोमा टुरिस्टलाई 800 रुपियाँ लिँदो रहेछ, तर त्यो टिकट सिकट कहीँ रहन्छ, सिधै खल्तीमा हाल्दो रहेछ। त्यो हिसाबले हिजो काटे पनि छौँ। फोहोर सरसफाइ भयो, विगत 5-7 वर्षदेखि सरसफाइ नै भएको रहेछ। एक दिनमा 35 टन फोहोर निस्क्यो त्यहाँबाट, अझै फोहोर सरसफाइ हुँदै नै छ भनेको त्यहाँको सञ्चालन राम्ररी भएको छैन भन्ने बुझियो। प्रस्ताव नम्बर 4 मा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 6 स्थित नेपाल सरकारको स्वामित्वमा रहेको सार्वजनिक जग्गामा निर्माण भएको जुद्ध बारुण यन्त्र सम्बन्धमा पूर्वाधार विकास समितिलाई राख्नु हुन अनुरोध गर्दछु।
25औं नगर कार्यपालिकाका अध्यक्षता गर्ने प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय प्रमुखज्यू, कार्यपालिका सदस्य साथीहरू र विभागीय प्रमुखज्यू, सम्पूर्णमा नमस्कार। यो जुद्ध बारुण यन्त्र तथा स्टेसन तथा विपद व्यवस्थापन समिति केन्द्र निर्माण वडा नम्बर 6 मा निर्माण स्थितिमा कार्यमा विवाद सम्बन्धमा मध्यस्थता र ट्राइब्युनलबाट चाहिँ भएको निर्णयअनुसार निर्माण व्यवसायी कविन्द्र र सिद्धार्थ जेबीलाई अन्तिम बिल बमोजिम 1,06,45,414 र 09 पैसा भुक्तानी गर्नुपर्ने र कर चुक्ता प्रमाणपत्र पेश गरेपछि धरौटी बापत 35,58,903 रुपियाँ 33 पैसा भुक्तानी गर्नुपर्ने सम्बन्धमा कार्यपालिकाले निर्णय गर्नुपर्ने भएकोले यो पेश गरेको हो। धन्यवाद।
प्रस्ताव नम्बर केही छ?
म यो 4 नम्बर 25औँ नगरपालिका बैठकका अध्यक्ष ग्रहण गर्नुहुने नगर प्रमुखज्यू र यसै गरी उपप्रमुखज्यू, कार्यकारीज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, कर्मचारी मित्रहरू लगायत सम्पूर्णमा फ्याफुलजी, जोजोलोपा, जय नेपाल। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 स्थित जुद्ध बारुद यन्त्र तथा स्टेसन साथै विपद व्यवस्थापन तालिम केन्द्र निर्माण गरेको सन्दर्भमा काम गरिसके पछाडि भुक्तानी हामीले पक्कै पनि दिनुपर्छ, त्यो कानुनले पनि त्यो रोक्नु मिल्दैन त्यसलाई। र तर धेरै कुराहरू उक्त भवनमा कम्प्लिट भएको चाहिँ छैन। उदाहरणको लागि फायर फाइटिङको रेजर सिस्टम कम्प्लिट भएको छैन, फायरमेन्स पोल बनाएको छैन, दमकलमा पानी भर्ने जुन चाहिँ ओभरहेड ट्याङ्की पनि निर्माण भएको छैन र होज ड्रायर टावर पनि छैन। मेन गेटमा पनि त्यहाँ धेरै त्रुटिहरू त्यहाँ देखिएको छ, पाइएको छ। र दमकल राखेको जुन चाहिँ सटर छ, अहिलेसम्म त्यो सटर तलमाथि गरेको छैन। तलमाथि किन गरेको छैन भने त्यो सटर माथि गइसके पछाडि तल ल्याउनुलाई निकै कठिनाइ भयो, अप्ठ्यारो भइसक्यो, त्यो जाम भइसके पछाडि त्यो 3 वर्ष भयो होला त्यो सटर जस्ताको त्यस्तै पनि त्यहाँ रहेको छ। र त्यो भवनमा यति धेरै सिपेजहरू छन्, पानी पर्दा त तपाईँको त्यहाँ इलेक्ट्रिसिटी नै अफ गर्नुपर्ने हुन्छ, मेन त्यो उनै अफ गर्नुपर्ने हुन्छ त्यहाँ। यदि तपाईँको त्यो मेन उनै अफ गरेन भने तपाईँको त्यहाँ करेन्ट सर्ट भएर त्यो भवनै तपाईँको चाहिँ आगलागीबाट चाहिँ धेरै कुराहरूमा चाहिँ महानगरको चाहिँ त्यहाँ क्षति हुने पनि म देख्छु त्यहाँ। र शौचालयको सन्दर्भमा त्यहाँ प्लम्बरहरू पनि प्लम्बरले प्लम्बिङ चाहिँ राम्रोसँग गरेको पनि त्यो कुराहरू पनि पाएको छ। र उक्त चाहिँ निर्माण गरी सम्पन्न भइसकेको भवन निर्माणलाई चाहिँ एकपटक हामी भुक्तान दिनुभन्दा अगावै प्राविधिकद्वारा चाहिँ स्थलगत अध्ययन तथा अनुगमन गर्नुको लागि पनि म यस कार्यपालिका बैठकमा म अनुरोध पनि म गर्न चाहन्छु। र यो जुद्ध बारुण यन्त्र स्टेसन तथा विपद व्यवस्थापन तालिम जुन हामीले भवन निर्माण गऱ्यौँ, उक्त भवन निर्माण गर्नुको निमित्त अझ बढी हाम्रो स्वास्थ्यका चाहिँ विभागीय प्रमुख रामप्रसाद सरलाई यो विषयमा पनि सायद धेरै उहाँले पनि अध्ययन गर्नुभएको होला, किनभनेदेखि यो भवन हामीले त्यहाँ स्थापना गर्नुको निमित्त हामीले त्यहाँ त्यति बेला विभिन्न दलहरूको पनि एउटा चाहिँ उपस्थितिमा चाहिँ त्यो ढङ्गबाट चाहिँ हामीले दमकल र विपद व्यवस्थापन हामीले त्यहाँ चाहिँ राख्ने हामीले नै निर्णय गरेका हौँ यो कुरा। तर आज आउँदाखेरि चाहिँ तर काम गरिसके पछाडि भवन निर्माण सम्पन्न गरिसके पछाडि भुक्तानी दिनु नै पर्छ। तर अहिलेको अवस्थामा भुक्तानी गर्दा भोलि कानुनी रूपमा पनि काठमाडौँ महानगरपालिकाको कुनै पनि ढङ्गबाट हाम्रा पनि त्यहाँ त्रुटि र कमी कमजोरी त्यहाँ नदेखियोस् भनेर चाहिँ एकपटक प्राविधिक साथीहरू पनि एकचोटि त्यहाँ हामीले अनुगमन पश्चात अनि भुक्तानी गर्नुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
श्रीमान प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभागीय र पत्रकार साथीहरू, यो लगभग आजभन्दा 5 वर्ष अगाडिको प्रोजेक्ट हो। यो 75 सालमा यो यसको अझ हिस्ट्री भन्दाखेरि चाहिँ यो हिमालयन रेस्क्यु भन्ने एउटा अर्गनाइजेसन छ, INGO टाइपको, त्यो इटालियन कम्पनीबाट त्योसँग सम्झौता भएर इटालियन कम्पनीको पनि सहयोग गर्ने एउटा काठमाडौँ महानगरपालिकाको नर्थ सेक्टरमा चाहिँ यो ट्रेनिङ सेन्टरको रूपमा डेभलप गर्ने भनेर सुरुमा त्यसरी सम्झौता भएर पछि चाहिँ हामीले उसको चाहिँ पैसा लिएनौँ। महानगरपालिकाकै आफ्नै लगानीमा यो ट्रेनिङ सेन्टर बनाउने र दमकल भवन र ट्रेनिङ सेन्टर बनाउने भनेर टेन्डर भएको यो 9 करोडको चाहिँ प्रोजेक्ट हो। 9 करोडमा त्यो कम्पिटिसनमा आउँदाखेरि 6 करोड प्लसमा चाहिँ सम्झौता भएको हो। यो काम सम्पन्न भएको आजभन्दा करिब करिब 2 वर्षभन्दा बढी भइसक्यो, 78 सालमै सम्पन्न भएको हो। सम्पन्न भएर पनि तत्कालीन प्रमुखज्यूबाट भवन उद्घाटन भएर कार्यालय बसिसकेको छ। अब उसले चाहिँ उसको बिओक्यूमा भएको उसको चाहिँ काम अनुसारको काम सम्पन्न भयो भनेर अफिसले उसलाई कार्य सम्पन्नको चिठी पनि दिइसकेको छ र त्यसको अब 2 वर्षभन्दा बढी समय पनि भइसक्यो। यो विषय चाहिँ केही आइटमहरूमा भेरिएसन भएको हुनाले तत्कालीन कार्यपालिकाबाट निर्णय गर्ने भनेर फाइल उठेको, निर्णय नभइसकेका हुनाले त्यो पक्ष पनि आर्बिट्रेसनमै गएको हो। आर्बिट्रेसनमा मेरो 2 वर्षदेखि मैले पैसा पनि पाएको छैन। मेरो 2 वर्ष अगाडि ह्यान्डओभर गरेको प्रोजेक्टको ब्याज पनि मैले पाउनुपर्छ, प्लस चाहिँ यो प्रशासनिक खर्च अहिलेसम्म मेरो चाहिँ प्रोजेक्टमा त्यो मान्छे इन्भल्भ भएको हुनाले प्रशासनिक खर्च पनि पाउनुपर्छ भनेर लगभग 2 करोड उसले क्लेम गरेको थियो आर्बिट्रेसनमा। 1 करोड 6 लाखको चाहिँ तत्कालीन अवस्थामै प्राविधिकबाट मूल्याङ्कन भएर फाइनल बिलै पेस भएको छ 1 करोड 6 लाखको।
प्राविधिक रूपमा जुन चुइनेहरू
त्यो चाहिँ अब त्यो अहिले अघि अध्यक्षज्यूले भन्नुभएको चाहिँ जुन चाहिँ त्यो ट्रेनिङका कुराहरू, त्यो मेसिनको कुरा, त्यो पानीको कुराहरू त्यो हाम्रो टेन्डरमा छैन, त्यो बिओक्यूमा छैन। त्यो नभएको कुरा अब अहिले चाहिँ त्यो आवश्यकता देखियो। त्यो अब दमकल त्यहाँ राखेपछि पानीको व्यवस्था गर्ने, इभन त्यो बोरिङको पनि त्यहाँ सफिसियन्ट पानीको व्यवस्था पछि महसुस भएको छ, त्यो चाहिँ टेन्डरमा छैन। त्यो सिपेज भएको कुरा चाहिँ 2-3 चोटि त्यो उसबाट सेनिटरीको पाइपहरूबाट सिपेज भएको चाहिँ हो, तर त्यहाँको अब भन्दाखेरि हामीलाई अप्ठ्यारो लाग्छ। हजुर, यो फाइनल बिल हो, फाइनल बिल हो। अब हाम्रो त्यहाँ बस्ने चाहिँ जुन साथीहरू हुनुहुन्छ, अब त्यो यति यति चाहिँ अलिकति त्यो मिसयुज हुन्छ त्यहाँको त्यो टोयलेटको कुरा, किचनको कुरा, किचनबाट भएभरको त्यो सबै कुरा पखालेको टोयलेटमा के अरे त्यो उसमा चाहिँ वास आउट गरिदिनुहुन्छ, त्यो सबै जाम भएर 2-3 चोटि सफा पनि गरिदिएको छ कन्ट्र्याक्टरले आफ्नै पैसामा। अब अहिले चाहिँ अब यो सिपेजको कुरामा चाहिँ अहिले पनि फेरि हेर्न सकिन्छ, हेर्दा पनि त्यो छ समस्या छ भने समाधान गर्न चाहिँ अझै पनि लगाउन सकिन्छ। तर उसले त 2 वर्ष पुरानो मेरो ब्याज पनि पाउँ भनेर क्लेम गरिरहेको छ। अब अहिले चाहिँ उसलाई मर्मत गर भन्न चाहिँ प्राविधिक रूपमा कानुनी रूपमा पनि 2 वर्षपछि चाहिँ भन्न सकिने अवस्था हुँदैन, किनभने 1 वर्ष ल्याबिलिटी पिरियड हुन्छ, 1 वर्षसम्म उसले गर्नुपर्ने हो कम्प्लिट भएको। अब आर्बिट्रेसनबाट पनि यो निर्णय भएको 35 दिनभित्र भुक्तानी भएन भने ब्याज चाहिँ दिनुपर्छ भनेर बसन्त सर र हामी दुईजना धेरै त्यहाँ आर्बिट्रेसनमा हामीले धेरै लडिसकेपछि ब्याज चाहिँ हामीले चाहिँ रोक्न सफल भयौँ। गरेको कामको भुक्तानी मात्रै दिनु भनेर आर्बिट्रेसनबाट फैसला भएको छ। अब यसमा चाहिँ अब कार्यपालिकाबाट अब प्राविधिक निरीक्षण गरेर दिने भन्ने निर्णय हुन्छ भने त्यो पनि अब हामी त्यसको पनि प्रतिवेदन दिउँला। तर सिनारियो चाहिँ मैले यथार्थ कुरा चाहिँ कार्यपालिका समक्ष पेस गरेँ। धन्यवाद।
यो वडाध्यक्षज्यूले भन्नुभयो अनुसार एकचोटि प्राविधिक पनि एकचोटि हेरौँ, जुन कामको पैसा तिर्दैछौँ त्यो तिर्ने पैसा बापत चाहिँ उसको प्राविधिक हेरिनुपर्ने चिजहरू चाहिँ हेरौँ, बाँकी भन्ने कुरा त त्यही हिसाबले गरौँ न। प्रस्ताव
वारेन्ट कतिपय
नम्बर 4मा चाहिँ प्राविधिक स्थलगत निरीक्षण गरेर चाहिँ भुक्तानी गर्ने प्रस्ताव पेस गर्न चाहन्छु। प्रस्ताव नम्बर 5मा रहेको तपसिल बमोजिमका सामाजिक सङ्घ संस्थाहरूलाई सम्पत्ति कर छुट दिने सम्बन्धमा राजस्व समितिलाई राखिदिन अनुरोध छ।
सबैलाई नमस्कार। मैले धेरै समय नलिकन विगतमा हाम्रा बिचमा छलफल भइसकेको नेपाल आँखा अस्पताल, नेपाल रेडक्रस सोसाइटी, शेर्पा सेवा केन्द्र, इस्लामिक सङ्घ नेपालको विषयमा छलफल हुँदा राजस्व समितिले फेरि अर्को पटक छलफल गरेर अर्को बोर्ड बैठकमा लिएर आउनुहोस् भनेर भनिएको थियो र त्यही अनुसार हामी आज यहाँ छलफल गर्दैछौँ। नेपाल आँखा अस्पताल 11 वडामा रहेको उसले बुझाउनु पर्ने सम्पत्ति करमा जुन छुट गर्ने कुरा थियो यसमा कुनै विवाद छैन। अनि शेर्पा सेवा केन्द्र 6 नम्बर वडाको यसमा पनि कुनै विवाद छैन। इस्लामिक सङ्घ नेपाल 14 वडामा छ, यसको विषयमा पनि कुनै विवाद परेन। र अनि नेपाल रेडक्रस सोसाइटी 13 को हकमा चाहिँ वडा समितिको निर्णय प्राप्त भएपछि अनि हामी निर्णय गर्ने भनेर हामीले निदो गरेका छौँ। र सम्बन्धित वडाको वडा अध्यक्षज्यूसँग छलफल गर्दाखेरि यो विषयमा सहमति जुटिसकेको छैन भन्नुभएको छ। हिजो मात्रै हामीले कुराकानी गरेका थियौँ। र यसमा थप चाहिँ अर्को आनन्द विहार को लागि जो 15 वडामा पर्छ, जुन 8,800 वार्षिक बुझाउनु पर्ने रहेछ, यो नयाँ कुरा छ। यो यसको लागि यो सम्पत्ति कर छुट गर्नको लागि भन्नाले 95% हामीले छुट गरेर 5% मात्रै हामी लिने हो। अनि अन्धोपन निवारण सङ्घ समाज यो 8 नम्बर वडामा छ, यो वार्षिक उसले 23 लाख रुपियाँ बुझाउनु पर्दो रहेछ, त्यसको 5% मात्रै हामीले लिएर 95% जुन छुट गर्ने कानुनी प्रावधान छ हो त्यही अनुसार यो 13 नम्बर वडामा रहेको नेपाल रेडक्रस सोसाइटी बाहेक अरू सबै विभिन्न 5वटा संस्थाहरूको सम्पत्ति कर छुटको निम्ति म प्रस्ताव गर्न चाहन्छु।
केही छ कसैको?
पर्यो।
पर्यो। प्रस्ताव नम्बर 5 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 6मा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 22, 32 र वडा नम्बर 17 को जग्गा अधिग्रहण सम्बन्धमा सुशासन समितिलाई राख्नु अनुरोध।
सबैलाई फेरि नमस्कार। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 नाकाटी मन्दिर परिसर विस्तारको लागि सोही स्थान सिनामङ्गल स्थित शर्मिला श्रेष्ठ शाखा र निरन शाखाको नाममा संयुक्त रूपमा रहेको क्षेत्रफल 121.20 को जग्गा एवं काठमाडौँ महानगरपालिका वडा नम्बर 17 स्थित पुष्पलाल मार्गमा रहेको चाराना जग्गा अधिग्रहण गरी पार्क बनाउन जग्गा प्राप्ति गरी उपयोग गर्न नेपाल सरकारलाई अनुरोध गर्नको लागि अनुरोध गरी सिफारिस गर्नको लागि यहाँ पेश गरिएको छ।
प्रस्ताव नम्बर 6 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 7 विविधमा रहेको दुईटा छ, क र खमा, यो पनि सुशासन समितिमा राख्नु अनुरोध। के छ?
काठमाडौँ महानगरपालिकामा कार्यरत अधिकृत स्तर 8औं श्री हरिवाग्ले काफ्ले र अधिकृत स्तर 7औं श्री रामचन्द्र खड्काको माग बमोजिम कार्यालय समय अगाडि पछाडि अन्यत्र काम गर्नको लागि कार्यपालिकाले स्वीकृत गर्नुपर्ने भएको कारणले यो चाहिँ अब कार्यालय समयभन्दा अगाडि, अब 10 बजेभन्दा अगाडि 5 बजेभन्दा पछाडि अन्यत्र हाम्रो यहाँको थायी कर्मचारीहरूले काम गर्नुपर्ने स्वीकृत लिनुपर्ने भएको कारणले कार्यपालिकामा पेश गरिएको छ।
प्रस्ताव नम्बर ख पनि भनिसक्नुभयो,
ख भने छैन मेरो साहब। काठमाडौँ महानगरपालिकामा कार्यरत कर्मचारी अधिकृत छैटौँ श्री पार्वती दाहाललाई उपचार खर्च बापत आर्थिक सहायता उपलब्ध गराउने, उहाँको चाहिँ उपचार खर्च चाहिँ 11 लाख रुपियाँ चाहिँ छ, तर हाम्रो चाहिँ कार्यकारी सरको संयोजकमा एउटा कमिटी छ, उसको सिफारिस अनुसार रु 5 लाखको रुपियाँ स्वास्थ्य उपचार खर्च चाहिँ उपलब्ध गराउनको लागि यहाँ पेश गरिएको छ।
उहाँ के भएको पनि क्या छ?
क्यान्सर।
ए प्रस्ताव नम्बर 7 ख पेश गर्न चाहन्छु। र विविधमै हाम्रो महानगर दिवस मनाउने सम्बन्धमा 29 गते हाम्रो महानगर दिवस विगतका दिनहरूमा बसन्तपुर दरबार स्क्वायरमा मनाउँदै आएका थियौँ, तर अहिले आएर हामीले नो भेहिकल जोन गऱ्यौँ र भित्र स्पिकर भएका कार्यक्रम निषेध गरिसकेपछि आफ्नो कार्यक्रम पनि त्यहाँ गर्न नहुने देखिँदाखेरि हाम्रो महानगर दिवस यसपालि चाहिँ सैनिक मञ्च टुडीखेलमा गर्ने भइएको छ र त्यसका लागि सम्पूर्ण वडा र सम्पूर्ण हाम्रो महानगरका सदस्यज्यूहरू, कर्मचारीहरूलाई त्यही हिसाबले आफ्नो व्यवस्था गर्नु तयारी गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
सबैजनालाई फेरि एकपटक नमस्कार छ। हामीले काठमाडौँ महानगरपालिकाको महानगर दिवस मनाउने क्रममा यसपटक फरक ढङ्गबाट अझ ऊर्जाशील ढङ्गबाट मनाउने योजना बनाएका छौँ र यसपटक भने स्थान पनि फरक सैनिक मञ्चमा हामीले मनाउने योजना गरिरहँदाखेरि त्यो ठाउँमा अझ भव्यताका साथमा महानगर दिवस मनाउनका लागि विभिन्न हाम्रा उपसमितिहरूबाट पनि तयार भइरहेको छ विभिन्न कार्यक्रमहरू र सोमा भने हरेक ओडाले सक्रिय ढङ्गबाट सहभागी भइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। र त्यो सँगसँगै हामीले एउटा यो बोर्ड बैठकभन्दा अगाडिको बैठकमा पनि भएको अपडेट पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। स्थानको कुरा कन्फर्म भइसकेको छ। प्राविधिक रूपमा प्रशासनिक रूपमा हामीले गर्नुपर्ने विभिन्न चिठी पत्र अनुरोधको कामहरू चरण सकिएर स्थान अहिले चाहिँ कन्फर्म भइसकेको र त्यो सँगसँगै विविध कार्यक्रममा झाँकी कार्यक्रम प्रस्तुत गर्ने जसका लागि भने हामीले केही छलफल पनि गरेका छौँ। त्यसमा विशेष गरी हामीले सम्मान गर्ने विभिन्न टोल विभिन्न गुरुहरूलाई सम्मान गर्दै आइरहेको र उहाँहरूको सक्रिय सहभागिता हुनको लागि भने झाँकी उहाँहरूबाट पनि प्रस्तुत हुने योजना बनाएका छौँ र यो सबै कुराहरू हामीले मूल समारोह समितिबाट निर्णय गरिसकेर यहाँहरू सबैजनालाई सूचना पनि प्राप्त हुनेछ, जसमा हरेक ओडाबाट यहाँहरूबाट पनि सहयोग र त्यसमा कोही पनि ओडा अध्यक्षज्यूहरू सदस्यज्यूहरू कुनै समिति उपसमितिमा भए तापनि नभए तापनि यो महानगर दिवस सबैजनाको हो र यसमा सबैको उत्तिकै सहभागिता हुनेछ भन्ने अपेक्षा गरेका छौँ। धन्यवाद।
म विविधमा के कुरा राख्न पाइन्छ होला? यो बसन्तपुरमा अस्ति एउटा घटना घट्यो, सायद मेयर साहबलाई जानकारी भइसक्यो होला, मैले प्रशासकीय प्रमुखज्यूलाई चाहिँ जानकारी गराइसकेँ। 5 दिन अगाडि 6 दिन अगाडि हाम्रो नगर प्रहरी जस्तै हाम्रो निर्देशन अनुसारले चाहिँ उहाँले जिम्मेवारी निर्वाह गर्दा गर्दै चाहिँ उहाँलाई चाहिँ मरणासन्न हुने गरी चाहिँ हातपात भएर कुटपिट भयो। 2 दिन अगाडि मात्रै चाहिँ ट्रमाबाट चाहिँ उहाँ चाहिँ डिस्चार्ज भएर अहिले घरमा उपचारमा हुनुहुन्छ उहाँ। अब यस्तो घटना घटिरहेको छ। अब त्यसमा अब प्रशासनले त्यति चाहिँ जिम्मेवारी लिएर चाहिँ देखिरहेको अवस्था देखेको छैन।
अनि यसमा उपत्यका प्रहरी कार्यालयले चाहिँ आज बेलुकासम्ममा जसरी भए पनि हामी समातेर ल्याउँछौँ भन्नुभएको छ। यति दिन अपराधी चाहिँ फरार रहेको अवस्था छ भन्नुभयो उहाँहरूले। आज बेलुकासम्मको समय दिनुभएको छ, आशावादी छौँ हामी त्यसमा।
त्यसैले म एउटा के पनि भन्न सल्लाह हो यो प्रस्तावको रूपमा, हाम्रो नगर प्रहरीहरूलाई चाहिँ आफ्नो सुरक्षाको लागि कमसेकम राष्ट्रिय हतियार एउटा चाहिँ खुकुरी राख्न पाइन्छ कि पाइँदैन, राख्न सक्छ कि सक्दैन हामीले व्यवस्थापन? किनभने कुनै पनि व्यक्तिले अहिले चाहिँ यो जुन चाहिँ अराजक घटना घटिरहेको छ त्यसलाई केही त्यो हतियारले चाहिँ उसलाई चाहिँ सुरक्षा गर्छ कि?
यो प्रस्तावको रूपमा मात्रै हो, यो छलफलको क्रममा यहाँले गर्न सक्नुहुन्छ।
सिटी पुलिस भनेको त्यस्तो प्रयोजनको लागि होइन, त्यो सुशासन विश्वभरि सिटी पुलिसले धेरै भए ट्राफिक पुलिसको सम्म चाहिँ काम गर्न सक्छ। पुलिसले हतियार बोक्ने, पुलिसले क्राइम इन्भेस्टिगेसन गर्ने सिटी पुलिसको काम त्यसमा चाहिँ पर्दैन। हाम्रो नगर प्रहरीको सुरक्षा चाहिँ नेपाल प्रहरीले गर्नु पर्थ्यो भन्ने चाहिँ बुझाइसम्म चाहिँ ठिकै छ। त्यसको लागि थप नेपाल प्रहरीसँग चाहिँ हामी छलफल गर्छौँ के अरू केही उपाय गर्न सकिन्छ कि भनेर। हस्, धन्यवाद। 25औं नगर कार्यपालिका बैठक यहीँ सकिएको घोषणा गर्दछु।
धन्यवाद प्रमुखज्यू मार्फत एउटा सानो म ध्यान आकर्षण गर्न चाहन्छु। हुन त काठमाडौँ महानगरमा अहिले धेरै विकास निर्माण काम भइरहेछ, हामीले खुसी मान्नुपर्छ।